नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश सरकारले आवश्यक कानुन नबनाउँदा स्थानीय सरकार समस्यामा संविधान अनुसार व्यवस्था गरिएका अधिकार कार्यान्वयन गर्न पाउनुपर्ने स्थानीय तहको माग। कर्णाली प्रदेशमा 3 वर्षमा सडक दुर्घटनाबाट 300 बढीको मृत्यु। साँघुरो सडक र चालकको लापरवाही नै दुर्घटनाको मुख्य कारण भएको सुरक्षा निकायको निष्कर्ष। सुर्खेतका बाढी पीडितलाई दिइने अनुदान रकम थप गर्ने समितिको निर्णय। बाढी पीडितलाई अग्रसूचीमा राखेर काम गर्न स्थानीय तहलाई मन्त्री भण्डारीको आग्रह। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउन व्यापक पहल। सरकारको पहिलो प्राथमिकता कृषि उत्पादनमा वृद्धि गर्ने मन्त्री केसीको दावी। जिल्ला प्रहरी कार्यालय जुम्लाद्वारा कारागारलाई किताब अभियान सुरु। 11 सदस्यीय कारागारलाई किताब उपसमिति गठन गरियो। अब खबर विस्तारमा। नेपालको संविधानको अनुसूची 9ले संघ, प्रदेश र स्थानीय गरी तीनवटै सरकारका 15वटा अधिकारको साझा सूची तोकेको छ। यस्तै अनुसूची 8मा स्थानीय सरकारको एकल अधिकारका 22वटा सूची निश्चित गरेको छ। संविधानले दिएका साझा र एकल अधिकार कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय सरकारले कानून बनाउनु पर्ने हुन्छ। तर संघीय र प्रदेश सरकारले कानून निर्माणमा ढिलाइ गर्दा स्थानीय सरकार समस्यामा परेका छन्। प्रदेश सरकारले साझा र एकल अधिकारका क्षेत्र र सीमा निर्धारण गरेर कानून बनाउन ढिलाइ गरेकाले स्थानीय सरकार समस्यामा पर्न थालिसकेको गाउँपालिका महासंघ कर्णाली प्रदेश अध्यक्ष एवं सुर्खेतको सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीको भनाइ छ। राजस्व बाँडफाँड र परिचालन जस्ता विषयका कानून नबन्दा स्थानीय सरकार समस्यामा परेको अध्यक्ष केसीले बताउनुभयो। संविधानमा प्रष्ट अधिकार दिएको भए पनि संघीय सरकार यो वा त्यो बहानामा स्थानीय तहलाई काम गर्नबाट वञ्चित गराइरहेको भन्दै अध्यक्ष केसी र चौकुने गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीले संविधानले दिएको अधिकार अक्षरश प्रयोग गर्न पाउनुपर्नेमा जोड़ दिनुभयो। प्रदेश सरकारले स्थानीय सरकारका लागि बनाउनु पर्ने विभिन्न कानून बन्न नसक्दा गाउँपालिका र नगरपालिकाले थुप्रै चुनौतीको सामना गर्नु परेको उहाँको भनाइ छ।
खास गरी तीन तहको सरकारलाई सञ्चालन गर्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहे त्यो ऐन नियम निर्माण गर्ने कुरा होस् वा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सबै तहका बीचमा मलाई लाग्छ भेट नभएरै द्वन्द्व मनबाट त्यो सरकारको संस्थागत रूपमा हुने गर्दछ। प्रदेशले कानुन निर्माण गर्ने क्रममा स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता हुनुपर्छ भन्ने होइन। यस्तै अनौपचारिक भेटघाटको बेला, छलफलको बेला सहभागिता भयो भने वा त स्थानीय तहका सङ्घ महासङ्घहरू, नगरपालिका गाउँपालिका महासङ्घहरूको प्रतिनिधिमूलक सहभागिता यस्तै अनौपचारिक रूपमा छलफल भयो भने हाम्रो चेन अफ कमान्डबाट त्यसलाई फेरि सबै गाउँपालिका सबै नगरपालिकाहरूमा त्यसलाई सम्प्रेषण गर्न सकिन्छ र पछि चाहिँ कानुन बनाउने कुरा र त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। ऐन नियमहरू निर्माण गर्ने कुरा र विशेष गरी अहिले बढी चर्को रूपमा नजर गएको त्यो बजेटमा चाहिँ सोधपुछ भएर अथवा कार्यान्वयन गरेर हामीलाई दिएको भयो भन्ने पनि हामी भनिहाल्छौँ। फेरि कार्यान्वयन गर्ने कुरा होस् वा ऐन नियम निर्माण गर्ने कुरामा मलाई लाग्छ यो सहभागितालाई बेसी ध्यान दिनुपर्छ।
अब ती एकले अर्काका अधिकार कसरी चाहिँ कटौती गर्ने, विशेष गरेर यसको मारमा सबैभन्दा स्थानीय सरकार परिरहेको छ। तान्ने भयो भने त यो त डेफिनेटली सङ्घीयता फेल हुने कुरा त त्यहीँनिर आउँछ नि, काम अगाडि बढ्दै बढ्दैन है। त्यसो भएको हुनाले यी चिजहरूलाई अब हामीले कसरी निरूपण गर्ने, अब यो संवैधानिक अदालतका कुरा छन् त्यसले गर्ने कि अब हामी स्थानीय तहको जिम्मा त अब उसलाई प्रदेश सभालाई छ, त्यसले गर्ने कि, यो एकदम गहन विषय छ।
त्यस्तै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले एक कार्यक्रममा बोल्दै सरकार र स्थानीय तहबीच संविधान अनुसार व्यवस्था गरिएका अधिकार कार्यान्वयन गर्न पाउनुपर्ने बताउनुभयो।
अधिकारको विषयलाई लिएर अलि बढी कुराहरू बाहिर आउँछ हैन, स्थानीय तहको, अनि त्यसपछि प्रदेशले हामीले अधिकार पाएनौँ भन्ने, अहिले हुँदा हुँदा समन्वय समितिले पनि हामीलाई केही अधिकार भएन भन्ने, यस्तो खालको कुराहरू संवैधानिक रूपमा प्राप्त अधिकार नै नपाएको हो कि अथवा यो संविधान नै भएन थप अधिकार चाहिन्छ भन्ने खालले उठेका छलफलहरू हुन्। यो कुरा चाहिँ अलि बढी उठिरहेका कुराहरू यो छ होइन। अर्को कुरा जस्तो कानुनहरू निर्माण गर्ने क्रम पनि हुन्छ, स्थानीय तहले पनि केही कानुनहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। अनि स्थानीय तहले बनाउने कानुनहरू त संविधानले दिएका अधिकारलाई टेकेर होला होइन, स्थानीय सरकार सञ्चालन ऐन छ त्यसलाई टेकेर उसले कानुन बनाउँछ। तर बाहिर अलिक मिडियाहरूमा अलिकति बाहिर के आउँछ भने प्रदेशले कानुन नै बनाएको छैन, केन्द्रले कानुन नै बनाएको छैन, स्थानीय तहले बनाएका कानुन किन मान्नुपर्ने, यस्तो खालको कुराहरू अलिक बाहिर आएको छ। यसलाई चिर्न सकिरहेको अवस्था चाहिँ छैन।
प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्रदेश सरकारले कर्मचारी भर्ना गर्न खोजे तापनि अख्तियारले रोक्न लगाएको गुनासो गर्नुभयो। एकातिर बजेट कार्यान्वयन भएन भन्ने अर्कोतिर बजेट कार्यान्वयन गर्नको लागि नियुक्त गर्न खोजेका प्राविधिक जनशक्तिलाई भर्ना गर्न नदिने अवस्था आएको भन्दै उहाँले प्रदेश सरकारले संविधानमै पाएको अधिकार प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो।
हामीसँग कर्मचारी प्राविधिकहरू चाहिएको छ, प्राविधिक छैन, भौतिक पूर्वाधारमै छैन, अरू मन्त्रालयमा हुने कुरा छैन। हामीले यो बजेटको केन्द्रबिन्दु भौतिक पूर्वाधारले बनायौँ। कृषिले पनि बाटो सिँचाइ र सडक खन्ने भयो, उता पर्यटनले पनि सडक खन्ने भयो, सामाजिकले पनि घर बनाउने भयो र आन्तरिक मामिला मन्त्रालयले पनि भवन बनाउने भयो, घरै बनाउने भयो। हामीसँग प्राविधिक छैन। त्यसो हुँदा हामी सेवा करारमा प्राविधिक लिने निर्णय क्याबिनेटबाट गऱ्यौँ र त्यो निर्णय अनुसार हामीले अझ पारदर्शी भएर तल तल उही बजेटबाट पनि राख्न सक्थ्यौँ। पारदर्शी भएर बडो मजाले हामी निकालौँ भन्दा अख्तियारले चिठी पठायो, रोक्यो, कर्मचारी पनि नदिने, अब यो त्यो बहानामा करार राख्न पान्नु है भनेर निर्णय गर्ने यस्ता कुराहरूले कतातिर हामी जाने हो। बजेट कार्यान्वयन भएन भन्दै पनि गर्ने, बजेट कार्यान्वयनका निम्ति आवश्यक संरचना बनाउन खोज्दाखेरि हामीले तत्काल समस्या समाधान गर्न खोज्दाखेरि पनि नहुने, यस्ता कुराहरूले बडो अप्ठ्यारो पारिरहेको छ। त्यसो हुँदा हामीले यस्तै यस्तै धेरै अप्ठ्याराहरू छन्। म सबै कुरा अहिले म नराखौँ।
यसैगरी संविधानको धारा 226(2) अनुसार बन्नुपर्ने गाउँसभा र नगरसभाले एकल र साझा अधिकारका विषयमा कानून बनाउने प्रक्रिया प्रदेश कानून बमोजिम हुने भनिए पनि त्यस्तो हुन सकेको छैन। संविधानको धारा 235(3) अनुसार प्रदेश र स्थानीय तहबीच विवाद उत्पन्न भएमा विवाद समाधान गर्ने प्रक्रिया र कार्यविधि प्रदेश कानून बमोजिम हुने भने पनि हालसम्म कानून बनेको छैन। प्रदेश सरकारले स्थानीय सरकारहरूका लागि बनाउनु पर्ने अर्को कानून हो संविधानको धारा 220(8) अनुसार बनाउनु पर्ने जिल्ला सभाको सञ्चालन, जिल्ला समन्वय समितिका सदस्यले पाउने सुविधा तथा जिल्ला सभा सम्बन्धी अन्य व्यवस्था गर्ने कानून। छैटौं तथा अन्तिम कानूनका रूपमा प्रदेश सरकारले संविधानको धारा 227 बमोजिम गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्थाको बारेमा कानून बनाउनु पर्ने हुन्छ। एकातिर प्रदेश सरकारले बनाउनु पर्ने कानून नबनाउँदा स्थानीय सरकार समस्यामा छन् भने अर्कोतर्फ कर्मचारीको अभाव छ। कर्णाली प्रदेशमा वर्षेनी हुने सड़क दुर्घटनाको तथ्याङ्क कहाली लाग्दो छ, जसबाट सयौंले ज्यान गुमाएका छन् भने त्यति नै संख्यामा घाइते र अङ्गभङ्ग भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार विगत 3 वर्ष यता कर्णालीका 10 जिल्लामा सवारी दुर्घटनामा परी 300 बढीले ज्यान गुमाइसकेका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 देखि 2074-75 सम्म 249वटा सवारी दुर्घटना भएका छन्। उक्त दुर्घटनाबाट 314 जनाले अकालमा ज्यान गुमाउनु पर्यो भने दुर्घटनामा 539 जना घाइते भएका छन्। आर्थिक वर्ष 2072-73मा 72 स्थानमा सवारी दुर्घटना भएका थिए, जसमा 83 जनाको मृत्यु भए भने 113 जना घाइते भएका थिए। यस्तै आर्थिक वर्ष 2073-74मा 76वटा सवारी दुर्घटना हुँदा 116 जनाको मृत्यु भएको थियो भने 181 घाइते भएका थिए। यसैगरी आर्थिक वर्ष 2074-75मा 101 दुर्घटनामा 115 जनाको मृत्यु भएको प्रहरी कार्यालयले जनाएको छ, जसमध्ये 245 जना घाइते भएका थिए। उल्लेखित तथ्याङ्क हेर्ने हो भने सवारी दुर्घटनाबाट अकालमा ज्यान गुमाउनेको अवस्था निकै डरलाग्दो देखिन्छ। साँघुरो र कच्ची सड़क, सवारी चालकको लापरवाही, थोत्रा सवारी साधनै दुर्घटनाको मुख्य कारण भएको सुरक्षा निकायको निष्कर्ष छ। यसैबीच एकातर्फ सवारी दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या बढिरहँदा अर्कोतर्फ सवारी साधन चलाउन नियम उल्लंघन गरे बापत असुली हुँदै आएको राजस्वमा वृद्धि हुँदै गएको छ। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार विगत 3 वर्ष यता सवारी साधन कारबाहीको संख्या समेत बढेको हो। ट्राफिक प्रहरीको सक्रियता बढेसँगै नियम उल्लंघन गरेर सवारी साधन चालकहरू पक्राउ पर्ने गरेका छन्।
तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा प्रहरीले 36,811 सवारी साधन कारवाही गरेको थियो, जसबाट 2,09,44,500 रूपियाँ राजस्व असुली भएको थियो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार यातायात विभागलाई सवारी धनीलाई ब्लू बुक दिने, सवारी दर्ता खारेज गर्न सक्ने, लाइसेन्स दिने र निलम्बन तथा खारेज गर्न सक्ने अधिकार छ। तर विभागले पनि भने जसरी काम गर्न सकेको छैन। चालकहरूले पनि सरकारले तयार पारेको मापदण्ड मान्दैनन्, जसले गर्दा दुर्घटना बढ्ने गरेको जनाइएको छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले बाढी पहिरो पीड़ितलाई अग्रसूचीमा राखेर काम गर्न आग्रह गर्नुभएको छ। सुर्खेतका 7 स्थानीय तहका प्रमुख तथा उपप्रमुख एवं बाढी पीड़ित समस्या समाधान समितिका सदस्यसँगको बैठकमा कानून मन्त्री भण्डारीले लामो समयदेखि पीड़ा खेप्दै आएका बाढी पीड़ितलाई प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। सबै तहका सरकारले मानवीय समवेदना देखाएर पीड़ितको व्यवस्थापनमा लाग्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा प्रदेश सरकारको बाढी पीड़ित समस्या समाधान समितिले आफ्नो प्रतिवेदन समेत सार्वजनिक गरेको छ। सार्वजनिक प्रतिवेदन अनुसार 2071 साउन 28, 29 र 30 गते आएको बाढी र पहिरोबाट 971 घर परिवार पीड़ित छन्। 2071 सालको बाढी पहिरोमा परी सुर्खेत उपत्यकामा आश्रय लिएर बस्दै आएका पीड़ितको व्यवस्थापन चुनौतीपूर्ण रहेको बताइएको छ। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले अन्य 6 स्थानीय तहको तुलनामा वीरेन्द्रनगर नगरपालिकालाई बाढी पीड़ितको पहिचान र व्यवस्थापन गर्न निकै कठिन देखिएको बताउनुभयो। सरकारले आफ्नो जग्गा नभएका बाढी पीड़ित परिवारको पुनर्स्थापनाका लागि स्थानीय तहले आफ्नो नगरपालिका र गाउँपालिका भित्र रहेको वनको जग्गा पहिचान गरी सरकारलाई सिफारिस गरी पठाउने र आफ्नो परिवारको नाममा जग्गा भएका पीड़ितलाई घर बनाउन स्थानीय तहले प्रदेश सरकारले दिने अनुदान रकममा थप गरी घर निर्माणमा सहयोग गर्ने निर्णय गरेको छ। कर्णाली प्रदेश बाढी पहिरो पीड़ित समस्या समाधान समितिले स्थानीय तहसँग समन्वय गरी संकलन गरिएको पीड़ितको तथ्याङ्क सम्बन्धित नगरपालिका तथा गाउँपालिकामा पठाउने र सम्बन्धित नगर तथा गाउँपालिकाले पुष्टि गरी गाउँ कार्यपालिकाको निर्णय गराई 15 दिनभित्र आन्तरिक मामिला तथा कानून मन्त्रालयमा पठाउने समेत निर्णय गरिएको छ। कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णाली प्रदेशलाई कृषिजन्य वस्तुहरू माग्ने नभई बेच्ने बनाउने कार्यमा आफूहरू लागि परेको बताउनु भएको छ। कृषि ज्ञान केन्द्र जाजरकोटद्वारा आयोजित अर्गानिक मोडेल कृषि कार्यक्रम सम्बन्धी मन्त्री जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। सरकारको पहिलो प्राथमिकता कृषि उत्पादनमा वृद्धि गर्नु रहेको भन्दै उहाँले कर्णालीलाई अर्गानिक प्रदेश बनाउनका लागि व्यापक पहल भइरहेको समेत दावी गर्नुभयो। मन्त्री केसीले कर्णाली प्रदेश सरकारले किसानहरूलाई उत्पादनका आधारमा प्रोत्साहन अनुदान दिने तथा किसानहरूको वर्गीकरण गर्ने योजना अघि बढाएको जानकारी समेत दिनुभयो। जिल्लाको कुसे गाउँपालिकालाई अर्गानिक क्षेत्र बनाइएको र जिल्लामा कृषि ज्ञान केन्द्रले गर्ने कार्यक्रमको बारेमा स्थानीय सरकारवालाहरूसँग छलफल गरिएको थियो। कार्यक्रममा कृषि ज्ञान केन्द्र जाजरकोटका प्रमुख चित्रबहादुर रोकाए र कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि प्रसार अधिकृत बखत बहादुर खड्काले फरक फरक अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा ज्ञान केन्द्र जाजरकोट केन्द्रका प्रमुख चित्रबहादुर रोकाले जाजरकोटमा 17 प्रकारका कृषि उत्पादनहरूको पकेट क्षेत्र रहेको र खेतीमा विषादी र रासायनिक वस्तुहरूको प्रयोग घटाउने बारे गतिलो पहल गर्न जरुरी रहेको बताउनुभयो। यस्तै कार्यक्रममा अर्गानिक खेतीबारे कार्यपत्र प्रस्तुत गर्दै कृषि मन्त्रालयका कृषि प्रसार अधिकृत खड्काले कृषि उत्पादनलाई अर्गानिक बनाउन हेरचाह, स्वास्थ्य, निष्पक्ष र वातावरणको सिद्धान्तका आधारमा व्यवस्थित गरिनुपर्ने बताउनुभयो। कर्णाली प्रदेश प्रहरी प्रमुख एवं कारागारलाई किताब अभियानका संयोजक प्रहरी नायब महानिरीक्षक महेश विक्रम शाहको निर्देशनमा जुम्लामा कारागारलाई किताब अभियान शुरू गरिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाले एक कार्यक्रमका बीच कारागारका कैदीहरूलाई अध्ययनका लागि कारागारलाई किताब अभियान अन्तर्गत पुस्तकहरू संकलन शुरू गरेको हो। कर्णाली प्रदेश प्रहरीद्वारा समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत कारागारमा पुस्तक संकलन गरेर कैदीहरूलाई अध्ययनशील बनाउने अभियानको थालनी गरिएको छ।
कारागारको एक कोठामा पुस्तकालय हुने भन्दै प्रहरी नायब उपरीक्षक सीताराम रिजालले आफूहरू पुस्तक संकलन अभियानमा जुटेको बताउनुभयो। साथै पुस्तक संकलन गर्नका लागि 11 सदस्यीय उपसमिति समेत गठन गरिएको छ। कारागारलाई किताब अभियान समितिको बैठकले प्रत्येक जिल्लामा जिल्ला प्रहरी प्रमुखको संयोजकत्वमा कारागारलाई किताब उपसमिति गठन गर्ने निर्णय अनुसार जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुखको संयोजकत्वमा पत्रकार, उद्योगी र सरकारवाला निकायहरूको सहभागितामा उपसमिति गठन भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत कारागारका लागि किताब हस्तान्तरण गरिदिन आग्रह गर्दै सकारात्मक विषयवस्तु बोकेका किताब सहयोग गर्न उपसमितिका संयोजक रिजालले अनुरोध समेत गर्नुभयो। किताब पढौ जीवन बदलौ भन्ने मूल नाराका साथ सञ्चालित उक्त अभियानले कारागारमा रहेका कैदी तथा थुनुवाहरूलाई असल नागरिक बनाउन समाजमा घुलमिल गराउने मद्दत पुग्ने बताइएको छ। कैदीबन्दीहरूलाई समाजमा पुनर्स्थापना गर्न पुस्तक अध्ययनै सशक्त माध्यम रहेको भन्दै उहाँले यसबाट कैदीबन्दीहरूको समयको सदुपयोग पनि हुने उल्लेख गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश सरकारले आवश्यक कानुन नबनाउँदा स्थानीय सरकार समस्यामा संविधान अनुसार व्यवस्था गरिएका अधिकार कार्यान्वयन गर्न पाउनुपर्ने स्थानीय तहको माग। कर्णाली प्रदेशमा 3 वर्षमा सडक दुर्घटनाबाट 300 बढीको मृत्यु। साँघुरो सडक र चालकको लापरवाही नै दुर्घटनाको मुख्य कारण भएको सुरक्षा निकायको निष्कर्ष। सुर्खेतका बाढी पीडितलाई दिइने अनुदान रकम थप गर्ने समितिको निर्णय। बाढी पीडितलाई अग्रसूचीमा राखेर काम गर्न स्थानीय तहलाई मन्त्री भण्डारीको आग्रह। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउन व्यापक पहल। सरकारको पहिलो प्राथमिकता कृषि उत्पादनमा वृद्धि गर्ने मन्त्री केसीको दावी। जिल्ला प्रहरी कार्यालय जुम्लाद्वारा कारागारलाई किताब अभियान सुरु। 11 सदस्यीय कारागारलाई किताब उपसमिति गठन गरियो। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।